पहिलो संस्करणको नेपाल प्रिमियर लिगले क्रिकेट दर्शकलाई मनोरञ्जन त दिइरहेकै छ, सँगसँगै दूरदराजका नयाँ प्रतिभालाई बाहिर ल्याउने अनि क्षमता देखाउने अवसर पनि दिएको छ। यसरी मौका पाएर आएका नवप्रतिभाले देश विदेशका नामुद क्रिकेटरभन्दा राम्रो खेलेर आफूलाई प्रमाणित पनि गरिरहेका छन्। ट्यालेन्ट हन्टबाट आएर सुदीप अर्याल, बसन्त कार्की लगायतले राम्रो खेलेका छन्, तर यीमध्ये सबै अर्थमा सफल छन् सुर्खेतका 16 वर्षे विपिन शर्मा। र पक्का छ एनपिएलको यो खोजले नेपालको राष्ट्रिय टिमलाई बलियो बनाउन सहयोग पुर्याउनेछ। विपिन आफ्नो खुबीलाई सक्दो सदुपयोग गर्न तयार छन्। नेपाल क्रिकेट सङ्घले उनको सदुपयोग गर्छ, उनलाई ग्रो गर्छ गर्दैन त्यो चाहिँ हेर्न बाँकी छ। स्पिन बलिङमा विपिनले कमालै गरेर देखाएका छन्। एनपिएलमा आफूले खेलेका सबै खेलमा उनले विकेट लिए, जबकि सन्दीप लामिछाने, सोमपाल कामी जस्ता बलरबाट जति अपेक्षा गरिएको थियो त्यति उनीहरूले दिन सकेनन्। प्रतियोगिताभर सन्दीपले 5 विकेट लिए भने सोमपालले 9 विकेट लिए, तर विपिनले 13 विकेट लिएर रन पनि कम दिएका छन्। उनको बलमा Martin Guptill, Michael Levitt, Sohail Tanvir, Ben Cutting, Andries Gous, Nicol Loftie Eaton, Jimmy Neesham, Mohammad Mohsin लगायत विदेशी खेलाडी शिकार बन्न पुगे। मार्टिन गप्टिल कुनै बेला न्युजिल्यान्डको राष्ट्रिय टिमका बबाल ओपनर थिए। एनपिएलमा उनी विराटनगर किङ्सबाट खेलेका थिए। एक वर्ष अघि राष्ट्रिय टोलीमा डेब्यू गरेदेखि नै माइकल लेभिट नेदरल्यान्ड्सका मुख्य हतियार हुन्। एनपिएलमा उनले काठमाडौँ गोर्खाजबाट खेले। आफ्नो समयका ख्यातिप्राप्त क्रिकेटर सोहेल तनवीर चितवन राइनोजबाट खेलेका थिए। लुम्बिनी लायन्सबाट एनपिएल खेलेका बेन कटिङ अस्ट्रेलियाका पूर्व अलराउन्डर हुन्। विपिनले आउट गरेका आन्द्रेस गुस एनपिएलमा शतक प्रहार गर्ने पहिलो र एक्लो खेलाडी हुन्। पोखरा एभेन्जर्सबाट एनपिएल खेलेका उनी अमेरिकी विकेट किपर हुन्। चितवन राइनोजबाट खेलेका निकोल लफ्टी इटन नामिबियाका हुन्। आज बिहिबार विपिनले जनकपुर बोल्ट्सका जिमी निसमलाई आउट गरेर कर्णालीलाई खेलमा फर्काउने कोसिस गरेका थिए, तर लक्ष्य नै कम दिएकाले कर्णालीका बलर जनकपुरलाई रोक्न असफल रहे। विपिनले आउट गर्नुअघि निसमले धमाधम छक्का प्रहार गरेर जनकपुरमाथि परेको दबावलाई कम गरिदिएका थिए। उनी न्युजिल्यान्डका चर्चित क्रिकेटर हुन्। प्रतियोगिताको सुरुदेखि नै कर्णाली याक्सको ब्याटिङ कमजोर देखिएको थियो। एलिमिनेटरमा आएर इन्डियाका जयकिशन कोल्सावालाले शानदार ओपनिङ गरेपछि कर्णाली क्वालिफायर 2मा स्थान सुरक्षित गर्न सफल रह्यो। नत्र त्यसअगाडिका म्याचहरूमा कर्णालीले जितेका खेल बलरकै बलबुतामा थियो भन्दा अतिशयोक्ति हुँदैन। तर आज कोल्सावाला पनि चल्न सकेनन्। एनपिएलमा लगातार 2 खेल हारेर कमजोर बनेको कर्णालीलाई तेस्रो खेल जिताउँदा विपिन शर्मा नायक बनेका थिए। चितवनलाई 130 रनमा रोक्न विपिनले सर्वाधिक 3 विकेट लिए। निकोल लफ्टी इटन, सोहेल तनवीर र अमर रौटेलालाई आउट गरेका Bipin player of the match घोषित भएका थिए। त्यो म्याचमा कर्णालीले चितवनलाई 1 बल बाँकी छँदा 6 विकेटले हराएको थियो। त्यसपछि नै कर्णालीको हौसला बढेको थियो। बुधबार चितवनलाई 21 रनले हराएर कर्णाली याक्सलाई एलिमिनेटर विजेता बनाउँदा पनि विपिनको नाममा 1 विकेट रह्यो। उनले 24 बलमा 21 रन बनाएर खेलिरहेका राइनोज कप्तान कुशल मल्ललाई आउट गरेका थिए। कुशलले हात फुकाउँदै गएका बेला विपिनले लिएको त्यो विकेट निकै महत्त्वपूर्ण थियो। बिहिबार उनले जिमी निसमसहित अमेरिकामा बसेर क्रिकेट खेल्ने पाकिस्तानी मोहम्मद मोहसिन र शुभ कंसाकारलाई आउट गरिदिए। एक क्रिकेटरका रूपमा विपिन शर्मालाई भाग्यमानी पनि मान्नुपर्छ। एक खेलमै सही क्रिकेट लिजेन्ड ब्रायन लारा प्रत्यक्षदर्शी बनेको घरेलु लिगमा उनले शिखर धवन जस्ता दिग्गजसँग मैदान सेयर गर्न पाए। सोहेल तनवीर रवि बोपारा विरुद्ध खेले अनि विकेट पनि लिए। यी किशोरलाई धेरैले ढिलो चाँडो नेपालको राष्ट्रिय टिममा देख्न चाहेका छन्, किनकि पहिलोपल्ट यति ठूलो प्रतियोगिता खेलेका विपिनले आफ्नो जिम्मेवारी निकै कुशलतापूर्वक पुरा गरेका छन्। विकेट लिन नसकेर कर्णालीले जनकपुर बोल्टसँग हारेको पहिलो खेल बाहेक आज बिहिबारसम्म विपिनले 13 विकेट लिए। कर्णालीको दोस्रो खेल अनि विपिनका लागि पहिलो खेलमा उनले 4 ओभरमा मात्र 18 रन दिएर माइकल लेभिटको विकेट लिएका थिए। यद्यपि त्यो खेल कर्णालीले 3 विकेटले हारेको थियो। तेस्रो चाहिँ चितवनलाई कर्णालीले जितेको म्याच थियो। चौथो खेलमा विराटनगर किङ्स विरुद्ध कर्णालीलाई जिताउन विपिनले 9 बलमा 19 रन ठोकिसकेका लोकेश बम अनि 4 बलमा 4 रन बनाएर खेलिरहेका मार्टिन गप्टिलको विकेट लिएका थिए। त्यो म्याचमा कर्णाली 7 रनले विजयी भएको थियो। कर्णालीले पोखरालाई 7 विकेटले जितेको पाँचौं खेलमा ओपनर आन्द्रेस गुसले 12 बलमै 25 रन बनाएर कर्णालीको चिन्ता बढाइदिएका थिए।
तर आन्द्रेसलाई विपिनले धेरै चम्किन दिएनन् र तेस्रो ओभरको पाँचौं बलमा आउट गरेर टिमलाई आइलागेको चुनौती कम गरिदिए। छैटौं खेलमा लुम्बिनी लायन्समाथि कर्णालीले 5 रनको रोमाञ्चक जित हात पार्दा विपिनले बेन कटिङको विकेट लिए। सातौं खेलमा कर्णाली सुदूरपश्चिम रोयलसँग 6 विकेटले हारेको थियो। त्यसमा पनि विपिनले आफ्नो जिम्मेवारी भने पूरा गरे। ओपनर विनोद भण्डारीलाई 4 रनमै आउट गरेर उनले सुदूरपश्चिममाथि दबाब बढाएका थिए। बिहिबार जनकपुर विरुद्ध उनले 4 ओभरमा 17 रन दिएर सर्वाधिक 3 विकेट लिए। को हुन् त विपिन? कसरी कर्णाली एक्समा उनी जोडिए? विपिनको ब्याकग्राउन्डबारे जानौँ, त्यसपछि कर्णालीमा उनी कसरी आबद्ध भए त्यसको चर्चा गरौँला। कर्णाली प्रदेशबाट रिपोर्टिङ गर्ने हाम्रा सहकर्मी ओम साईका अनुसार स्वदेशी अनि विदेशी दिग्गजलाई आफ्नो बायाँ हाते स्पिनको शिकार बनाउने विपिनले 12 वर्षको उमेरदेखि क्रिकेट खेल्न थालेका हुन्। सुर्खेत भेरीगङ्गा नगरपालिकाका उनी स्कुल बिदा हुनासाथ आफ्ना दाईसँग मैदान पुग्थे। स्थानीय नेपाल राष्ट्रिय माध्यमिक विद्यालय कक्षा 8मा पढिरहेका उनले खेल र पढाइलाई सँगसँगै अघि बढाइरहेका छन्। उनका बुबा सुर्खेत सदरमुकाम वीरेन्द्रनगरमा होटल चलाउँछन्। विपिन बुबा आमालाई होटलमा पनि सघाउँछन् अनि यसो फुर्सद निकालेर क्रिकेट सिक्न पनि जाने गरेका रहेछन्। प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा सुर्खेतबाट खेलेर उनी दुईपल्ट म्यान अफ the match पनि भएका रहेछन्। सुर्खेतलाई च्याम्पियन बनाउँदा उनको टाइट बलिङ निकै महत्त्वपूर्ण थियो। विपिन शर्मा सुर्खेतबाट खतरा खेलेर वा स्टार खेलाडीको रूपमा चिनिएर एनपिएलसम्म आइपुगेका भने होइनन्। एनपिएलमा सहभागी 8वटै फ्रेन्चाइज टिममा एक स्थानीय आइकोनिक प्लेयर राख्नै पर्ने हुन्छ। त्यसैले 8वटै टिममा एकजना लोकल बोय परेका छन्। प्रत्येक टिमले परीक्षण पश्चात स्थानीय खेलाडीहरू छानेका हुन्। कर्णालीमा विपिन त्यसरी नै अर्थात् ट्यालेन्ट हन्टबाट छानिएर आएका हुन्। 93 खेलाडी सहभागी ट्यालेन्ट हन्टमा उनी उत्कृष्ट 5 भित्र परेका थिए। उनका लागि ट्यालेन्ट हन्ट किन पनि महत्त्वपूर्ण छ भने राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर सोमपाल कामी, गुलसन झा, देव खनालदेखि भारतका पूर्व क्रिकेटर शिखर धवन, ओमानका अलराउन्डर जिसान मकसुद जस्ता ख्यातिप्राप्त विदेशी खेलाडीलाई आफूले खेलेको पहिलो ठुलो प्रतियोगितामा उनले टिममेटका रूपमा पाएका छन्। उनीहरूको अनुभवबाट लाभान्वित हुने अवसर पनि उनले पाएका छन्। जारी एनपिएलमा लगातार खेल्न पाउने विपिन एक मात्र आइकोनिक प्लेयर हुन्। उनी आबद्ध टिम कर्णाली एक्स एनपिएलमा तेस्रो स्थानमा रोकिएको छ। कुनै बेला ट्यालेन्ट हन्टबाटै आएका रोहित कुमार पौडेलले अहिले राष्ट्रिय टिमको कप्तानी गरिरहेका छन्। विपिन जस्ता खेलाडीलाई पनि मौका दिने हो भने गरेर देखाउँछन् भन्ने कुरा एनपिएलबाट सङ्केत मिलिसकेको छ। कर्णालीले हारेर पनि विपिनलाई आगामी दिनको कर्णालीले हारे पनि विपिनलाई आगामी दिनको शुभकामना छ।